आज तपाईहरुले यदि परमेश्वरको वचनलाई चाहिँ आदर गरेर सुन्नुभयो भने तपाईहरुको जीवनमा प्रभुले ठूलो चंगाई लिएर आउनुहुनेछ। आमेन। तपाईहरु यहाँबाट जाँदा खाली हात कोही पनि जानुहुने छैन, परमेश्वरको आशिषले भरेर मात्रै जानुहुनेछ। हालेलुया। पहिलाको जस्तो छैन, आज म अलि छुट्टै विषयमा आज चर्चा गर्न लागिराखेको छु, करारको सम्बन्ध परमेश्वरसँग भन्ने। सायद यो शब्दहरू चाहिँ विवाहमा मात्रै बढी चलाउने गर्छ हैन, अनि यो कमै मात्रामा चलाएको हामी पाउँछौँ। तर आज मलाई चाहिँ जुन प्रकारले यो वचनहरू रेडी गरिराख्ने क्रममा चाहिँ अनि पवित्र आत्माले मेरो हृदयमा यो वचनहरू राखिदिनु भयो, अनि मेरो जीवनको भोगाइहरूबाट अनि परमेश्वरसँग चाहिँ हामीले करार बाँध्नुपर्छ भन्ने जुन मनसाय मैले बनाएँ अनि मैले बाँध्यो, अनि त्यो कुराहरू चाहिँ आज तपाईँहरूको बिचमा म लिएर आउनु खोज्दैछु। अनि तपाईँहरूलाई आशा छ तपाईँहरूले धेरै आशिषित बन्नुहुनेछ। दुईवटा शब्द छ, एउटा करार, एउटा सम्बन्ध। भन्नुहोस् त, एउटा करार, एउटा सम्बन्ध। प्रायःजसो करार भन्ने कुराहरू चाहिँ विवाहमा मात्रै चलाएको पाउँछौँ होइन। तपाईँहरूले सायद यो फर्स्ट टाइम सुन्दै हुनुहुन्छ, अनि म सकभर तपाईँहरूलाई एकदमै धेरै बुझाउने कोसिस गर्छु, बरु स्लोली जान्छु तर बुझाउने कोसिस गर्छु। अनि अर्को छ सम्बन्ध। अब यो चाहिँ करार भनेको चाहिँ एउटा बाइबल शब्दकोशको डिफिनेसन अनुसार चाहिँ, परिभाषा अनुसार चाहिँ के भनेको छ भने दुई दल वा दुई सम्झौता बीच गरिने, दुई टोली बीच गरिने सम्झौतालाई करार भनिन्छ भन्छ। तर वास्तविक बाइबलको परिभाषा चाहिँ यो चाहिँ कहिले नछुट्ने सम्बन्ध हो। बुझ्नुभयो? कहिले परिवर्तन नहुने, कहिले नछुट्ने सम्बन्ध चाहिँ करार हो। जसरी एउटा विवाह गरिसकेको एउटा स्त्री र पुरुष हुन्छ, उनीहरू बीचको करार हुन्छ कि म तिमीलाई मृत्युले अलग नगरेसम्म के गर्छु, प्रेम गरिराख्छु। आज धेरै मान्छेले क्रिस्चियन धर्ममा आएको छ, राम्रो कुरा हो, तर परमेश्वरसँग करार बाँधेको छैन। जतिजना क्रिस्चियन धर्ममा आउँछ, तपाईँलाई प्रभुले केही हदसम्म प्रार्थना गरिराख्नुजेलसम्म, ठिक हुनुजेलसम्म तपाईँ प्रभु भाटामा आउनुहुन्छ, चर्च आउनुहुन्छ। जब केही हद तपाईँलाई गाह्रो हुन्छ नि, तपाईँले प्रभुसँग करार बाँध्नु भएको छैन, तपाईँले छोडिदिनुहुन्छ चर्चलाई, भन्नुहुन्छ मलाई विदेशी धर्मले फापिन। आज जुन प्रकारको मैले यो रिलेसनसिपको बारेमा सिकाउन आँट्दैछु नि, त्यो चाहिँ परमेश्वरबाट आशिष पाओस् कि नपाओस्, परमेश्वरबाट हाम्रो जीवनमा के हुँदैछ त्यो कुरा भरै पर्दैन कि ऊ चाहिँ परमेश्वरसँग लागिराख्छ। बुझ्नुभयो? हालेलुया। अनि अर्को छ सम्बन्ध भनेको चाहिँ अब दुई बिचको मिलनलाई नै सम्बन्ध भनिन्छ। हामी यसमा धेरै नजाउँ। अहिले सबैभन्दा फितालो भइराखेको चाहिँ सम्बन्धहरू हो। तपाईँहरूलाई म अमेरिकाको एउटा घटनामा लिएर जान चाहन्छु। अमेरिकामा एउटा लगभग सानो बच्चालाई चाहिँ आमाले लगभग 10 दिनसम्म एउटा कोठामा छोडिदिएर होइन, ऊ चाहिँ पुरा बाहिर इन्जोय गरी हिँडेको, अनि त्यो बच्चाले चाहिँ दिसा खाएर पिसाब खाएर 10 दिनपछि ऊ बच्चाको चाहिँ मृत्यु भयो। भनेपछि अहिले यो संसारमा यति धेरै सम्बन्धहरू फितलो भएर गइराखेको छ है। अनि परमेश्वरले चाहिँ तपाईँहरू मेरो जीवनमा चाहिँ त्यो स्वर्गीय सम्बन्धहरू, स्वर्गीय साइनोको कुराहरू लिएर आउन चाहनुहुन्छ। हालेलुया, हालेलुया। स्वर्गीय सम्बन्ध चाहिँ जस्तो सुकै परिस्थितिमा पनि त्यो सम्बन्धहरू चाहिँ मिठो हुन्छ। जस्तो सुकै परिस्थितिमा त्यो सम्बन्धमा चाहिँ एकले अर्कालाई स्वीकार्छ अनि एकले अर्कालाई माया गर्न थाल्छ। अहिले सम्बन्ध चाहिँ प्रिय एकजनाको प्रयासले मात्रै हुँदैन, तर त्यो सम्बन्धमा चाहिँ दुईजनाकै अभ्यास कोसिस चाहिन्छ। हालेलुया। अनि परमेश्वरको प्रयासले मात्रै सम्बन्धहरू बलियो हुँदैन। तपाईँहरू मेरो त्यसमा के गर्नुपर्ने हुन्छ? अभ्यास गर्नुपर्ने हुन्छ। प्रभुले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ, तर तपाईँहरू म चाहिँ कस्तो छ, हामीलाई ढाड दुखे बेलामा मात्रै प्रभुलाई सम्झिने गर्छौँ। हाम्रो जब परिवारमा स्ट्रगलको कुराहरू आउँछ, सङ्घर्षको कुराहरू आउँछ, त्यतिखेर मात्रै हामी प्रभुलाई सम्झिने गर्छौँ। तर करारको सम्बन्धमा चाहिँ जहिले प्रभुसँग लागिराख्छ र प्रभुलाई सम्झिराख्छ। आमेन। अनि तपाईँले बाइबलमा पाउनुहुन्छ नोआको जीवनमा परमेश्वरले करार बाँध्नुभयो, अनि अब्राहमको जीवनमा नि परमेश्वरले करार बाँध्नुभयो, अनि परमेश्वरको नाउँ एउटा करारको परमेश्वर भन्ने पनि हो। अनि उहाँले याकुबको जीवनमा नि उहाँले करार बाँध्नुभयो र इजरायलहरूको बिचमा पनि उहाँले करार बाँध्नुभयो। आज कतिजना तयारी हुनुहुन्छ म परमेश्वरसँग करार बाँध्छु? आमेन। हामी पछि यसको लागि नि प्रार्थना गर्नेछौँ प्रभुसँग। तपाईँले उत्पत्तिको किताब 17:2 फर्काउनुहोस् त, अनि एकजनाले पाउनु भएको छ भने पढिदिनुहोस् है।
मेरो र तेरो बीचमा म आफ्नो करार पक्का गर्नेछु र म तेरो अत्यन्त वृद्धि गराउनेछु।
आमेन, हालेलुया। परमेश्वरले अब्राहमलाई भन्दैछ, मेरो र तेरो बिचमा म के गर्नेछु? करार बाँध्नेछु र पक्का गर्नेछु।
अनि म तेरो चाहिँ के गरिदिनेछु? अत्यन्त वृद्धि गरिदिनेछु। अझ तल पढ्नुहोस् त, कस्तो मिठो छ।
तब अब्राहम घोप्टो परेर परमेश्वरले तिनलाई यसो भन्नुभयो, हेर, यो मेरो करार तँसँग छ, तँ असङ्ख्य जाति समूहको पिता हुनेछस्। अब उपरान्त तेरो नाउँ अब्राम हुने छैन, तर अब्राहम हुनेछ, किनकि मैले तँलाई असङ्ख्य जाति समूहको पिता तुल्याएको छु।
आमेन। यतिमै राखौँ है त। परमेश्वरले अब्राहमसँग करार बाँध्नुभयो। त्यो नि कस्तो खालको करार भने पक्का करार। जब त्यो कुरा अब्राहमले सुने, अब्राहम चाहिँ घुँडा टेके र प्रभुको कुरालाई चाहिँ पक्रे। तपाईँलाई थाहा छ अब्राहमको एउटा पनि छोरा भएको थिएन। जुन यो करार बाँधिजेलसम्म नि अब्राहमको छोरा भएको थिएन, तर परमेश्वरले भन्दै हुनुहुन्छ तेरो असङ्ख्य छोराहरू हुनेछ, तँ चाहिँ धेरै जातिको पिता हुनेछ भनेर जुन करार परमेश्वरले अब्राहमसँग बाँध्नुभयो, लगभग 25 वर्षसम्म त अब्राहम त्यत्तिकै हिँड्नु पर्यो, छोरा पनि भएको थिएन। र नि तपाईँहरू मेरो विचार गर्नुहोस् न, एउटा यहुदी धर्मबाट अथवा यहुदी कन्सेप्टबाट आएको भए चाहिँ त्यत्रो वर्ष उसले फुक्कै तरिकाले हिँडिसक्यो, उसले सम्बन्ध टुटाउन सक्थ्यो नि होइन? तर त्यहाँ चाहिँ एउटा करार पक्का छ क्या। म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँको परमेश्वरसँग करार बाँध्दै गर्ने क्रममा चाहिँ तपाईँले चङ्गाइ देखोस् कि नदेखोस्, तपाईँको जीवनमा आशिष देखोस् कि नदेखोस्, तर तपाईँ परमेश्वरसँग हिँडिराख्नुहुन्छ। त्यही विश्वासीहरू हो जो चाहिँ परमेश्वरसँग करार बाँधेको छैन, त्यो चाहिँ निको भएन भने फेरि फुत्केर गइहाल्छ। प्रिय, आज म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँसँग आज परमेश्वरले करार बाँध्न चाहनुहुन्छ। कहिल्यै नटुट्ने करार, कहिल्यै नछुट्ने करार। आमेन। कतिजना तयारी हुनुहुन्छ? हालेलुया।
हालेलुया।
व्यवस्थाको किताब 7:9 पढिदिनुहोस् त एकजनाले। प्रेमको करार छ त्यहाँ चाहिँ।
कारण याद राख, परमप्रभु तिमीहरूको परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ। एक विश्वासयोग्य परमेश्वर, उहाँलाई प्रेम गर्नु र उहाँको आज्ञा पालन गर्नु। हजारौँ पुस्तामाथि उहाँले आफ्नो प्रेमको करार पुरा गर्नुहुन्छ, दया देखाउनुहुन्छ।
आमेन। हालेलुया। अब यहाँ दुईवटा कुरा छ, एउटा दया अनि अर्को प्रेम। उहाँलाई मात्रै तिमीहरूले के गर्नु? विश्वास गर्नु, याद गर्नु उहाँको कुरालाई मात्रै। अनि यहाँ चाहिँ परमेश्वरले चाहिँ सारा इजरायलहरूसँग चाहिँ एउटा प्रेम र दयाको करार बाँध्नु भएको छ। बुझ्दै हुनुहुन्छ नि? अनि यो करार भन्ने चाहिँ कस्तो हो भनेदेखिलाई तपाईँले पछि बिचमा गएर त्यो करारलाई चाहिँ टुटाउनु नि पाउनुहुन्छ, परमेश्वरले तपाईँको स्वतन्त्रलाई छोडिदिनुहुन्छ। तर तपाईँले जब यो करारको कुरालाई बुझ्नुहुन्छ नि, तपाईँको जस्तो सुकै परिस्थितिमा नि परमेश्वरलाई हेर्नु चाहिँ तपाईँले छोड्नुहुन्न। जस्तो सुकै गाह्रो परिस्थितिमा, चाहे तपाईँ मृत्युको बाटो किन हिँड्नु नपरोस्, खोल्ती भुक्का भएर किन हिँड्नु नपरोस्, तपाईँको परिवार नमिलेको किन नदेखेको होस्, तपाईँको अवस्था किन राम्रो नभएको किन नहोस्, त्यस्तो परिस्थितिमा पनि तपाईँले परमेश्वरलाई चाहिँ हेरेरै छाड्नुहुन्छ। अर्को भजन सङ्ग्रहको किताब पढिदिनुहोस् त। भजन सङ्ग्रह 89:33, त्यहाँ झन् मिठो छ परमेश्वरले मानिस जातिसँग बाँध्नु भएको करार।
दाउदबाट हटाउने छैन, न त मेरो विश्वासताको कहिले धोकाबाजी गर्नेछु।
वाउ वाउ, एकछिन सुन्नुहोस् न। न त म मेरो प्रेम चाहिँ दाउदबाट के गर्नेछु? हटाउने छु, र मेरो फेथफुलनेस, मेरो विश्वासयोग्यतामा म धोकाबाज गर्ने छैन। परमेश्वर यति साह्रो विश्वासयोग्य हुनुहुन्छ। आज त्यो विश्वासयोग्यताले तपाईँ र मलाई उहाँले प्रेम गर्नुभएको छ। तपाईँ र मलाई जब गाह्रो परिस्थिति आउँछ, हामीलाई लाग्छ प्रभुले हामीलाई छोड्नुभयो, छोड्नु भएको छैन प्रिय। जब तपाईँ मेरो परिवारको अवस्थाहरू बिग्रिन्छ, तपाईँ मलाई लाग्छ हामीलाई प्रभुले छोड्नु भयो होला, त्याग्नु भयो होला, छैन। दाउदलाई नि परमेश्वरले भन्दै हुनुहुन्छ, म तँलाई जुन प्रेम गर्छु अनि त्यो विश्वसनीयतामा चाहिँ म के गर्ने छैन, धोकाबाज गर्ने छैन। आज धेरै विश्वासी धोकेबाज विश्वासीहरू छ। मेरो गाउँको एकजना काका हुनुहुन्थ्यो, त्यो मान्छेलाई यति डरलाग्दो डिमोनिक स्पिरिटले सताएको, दुष्ट आत्माले सताएको, घरिमा कहाँ जाने घरिमा के जाने। त्यो मान्छे प्रभुमा आउनुभयो, निको भयो, निको भयो। उहाँको कन्सेप्ट के रहेछ नि, म चर्च गएर निको भएपछि छोड्छु भन्ने रहेछ। जब उहाँ निको हुनुभयो नि, अनि चर्च जाने छोडिदिए क्या। मान्छेहरू चाहिँ यति स्वार्थी छ, तर परमेश्वर चाहिँ आफ्नो विश्वसनीयतामा चाहिँ धोकाबाज गर्नुहुन्न। हालेलुया। अझ तल पढिदिनुहोस् त, 35सम्म नै पढिदिनुहोस्, 35सम्म नै पढिदिनुहोस्, 33बाट 35सम्म।
हजुर, म मेरो करार भङ्ग गर्ने छैन अथवा मेरो मुखबाट निस्केको वचन बदल्ने छैन।
आमेन। अझ तल।
मैले सदाकालको निम्ति आफ्नो पवित्रताको यो शपथ खाएको छु, अनि दाउदलाई म ढाँट्ने छैन।
हालेलुया। ताली बजाउन प्रभुलाई।
हालेलुया।
परमेश्वर यो कुरा भन्दै हुनुहुन्छ, म मेरो करार कहिल्यै भङ्ग गर्ने छैन। तपाईँ र याद गर्नुहोस् प्रिय, तपाईँले कतिचोटि परमेश्वरसँग करार भङ्ग गर्नुभएको छ? म मेरो छोटो घटनालाई भन्न चाहन्छु, त्यो मेरो एकदमै धेरै लाइफको सिकाइ हो। मैले यति साह्रो विश्वास गरेँ नि, अनि मेरो दाइ निको हुन्छ भनेर, होइन? अनि मैले यस्तो महँगो ठाउँमा लगेँ त्यसलाई उपचार गर्नुको लागि। अनि मेरो जहिले डिक्लेरेसन हुन्थ्यो, प्रभु त्यो निको हुन्छ। त्यो म एक दिन मैले कल्पना गर्थेँ मेरो दाइ निको भएको, अनि मैले सपना नि देख्थेँ मेरो दाइ निको भएको। त्यो हुने क्रममा बढ्दै गयो, आर्थिक कुराहरू नि पे गर्दै गयो, उसलाई धेरै कुराहरू पे गर्यो, एकदमै यहाँबाट लानुलाई नि धेरै महँगो, गाडी भाडा त्यहाँबाट लिएर आउनु नि महँगो। यस्तो मेरो आशा यति साह्रो डरलाग्दो टुट्यो नि प्रिय, मेरो पैसा नि खलात्तै त्यो दाइको लागि धेरै गयो। त्यहाँबाट फोन आयो, तपाईँको दाइ अहिले झन् गाह्रो भएको छ भनेर। अनि मैले केही सम्म होल्ड गरेँ, मैले प्रार्थना गरेँ, प्रभुमा निको हुन्छ, नातिनुहोस्, निको हुन्छ, नातिनुहोस्। अनि त्यो मान्छेहरूले अब के भन्नु थाल्यो भने, तपाईँको दाइलाई अब तपाईँ भाटा लैजानुहोस्, हामीलाई गाह्रो भइसक्यो भनेर भन्नु थाल्यो। जब मैले मेरो दाइलाई त्यो ठाउँमा फर्स्ट टाइम देखेँ, म रोयो क्या, यति साह्रो गाह्रो भयो मलाई, मेरो आर्थिक कुरा नि तहस नहस भएको छ। एक त दाइको अवस्था, मैले जुन विश्वास गरेको थिएँ मेरो विश्वास टुक्रियो। कतिचोटि हाम्रो विश्वासको जहाज चाहिँ टाइटानिक जहाज जस्तै कहिल्यै नडुब्ने आशा गरेको कुराहरू पनि टुक्रिन आउँछ जीवनमा। अनि त्यहाँबाट मैले जब मेरो दाइलाई लिएर आयो, मलाई यति डरलाग्दो एट्याक भयो। एक त मेरो आर्थिक कुराहरू धेरै गएको थियो, होइन? अनि मैले अब सबै कुराहरू, हामी अर्काको ठाउँमा बस्छ, यहाँ धेरै कुराहरू ब्यालेन्स गर्नुपर्ने थियो, धेरै गाह्रो भयो। अनि एक चाहिँ अब जबमा होइन आएर सरसफाइ गरिदिनु पर्ने, उसलाई लुगा धोइदिनुदेखि लिएर खानिदिनु सबै पकाउनु, यति लोड पऱ्यो नि कामको, यति साह्रो लोड पऱ्यो। अनि मेरो त कतिचोटि त भोमिट हुने क्या बढी लो भएर। अनि मैले त्यतिखेर म प्रभुसँग बाज्यो, मैले प्रभु के नहुँदो गरेको थियो, मैले त विश्वास गरेर यसको जीवन निको हुन्छ भनेर त्यहाँ लगेको हो, होइन? अनि म प्रभुसँग त्यतिखेर यति साह्रो मुटु टुटाएँ नि। अनि मैले प्रभुसँग एउटा घमण्डको साथ प्रश्न गरेँ, मैले मेरो जोबानीमा कुनै केटीसँग लसपस भइनँ, मैले तपाईँको सेवा गर्छु भनेर यति राम्रो राम्रो मेरो मौकाहरूलाई गुमाएर म तपाईँमा निरन्तर लागिरहेको छु। मेरो जीवनको यति गाह्रो गाह्रो परिस्थितिमा म तपाईँको साथ हिँडेको छु, तपाईँले चाहिँ के गर्नुभएको यस्तो? म आत्यो क्या। बुझ्दै हुनुहुन्छ प्रिय, कति तपाईँहरूको जीवनमा यो कुराहरू छ। तपाईँले आज परमेश्वरसँग त्यो प्रश्न उठाउनु भएको छ। जब उहाँले करार सम्झाउनु भयो, अनि त्यही भएर मैले आज यो वचन प्रचार गरेको। मलाई थाहा छैन मेरो दाइ निको हुन्छ कि हुँदैन, तर म आत्मामा विश्वास गर्छु निको हुन्छ। मेरो दाइ निको भइन भने नि म उहाँसँग कहिले सम्बन्ध बिगार्दिनँ। मलाई चङ्गाइ चाहेको होइन, मलाई छुटकारा चाहेको होइन, मलाई चाहिँ तपाईँसँगको सम्बन्ध चाहेको हो। हालेलुया, हालेलुया। आज तपाईँले मुटुहरू टुटाउँदै हुनुहुन्छ भने प्रिय, म तपाईँलाई एउटै कुरा भन्छु, तपाईँको बिजनेसमा घाटा खाछ होला, विभिन्न कुराहरू बिग्रिरहेछ होला, र नि तपाईँले परमेश्वरसँग सम्बन्ध नबिगार्नुहोस्। अनि तपाईँसँग परमेश्वरले कहिले नि सम्बन्ध करार भङ्ग गर्नु भएको छैन। हालेलुया, हालेलुया। अनि मैले परमेश्वरलाई त्यतिखेर रुँदै धन्यवाद दिएँ, प्रभु अब म फेरि तपाईँसँग जोडिन्छु, मेरो जस्तोसुकै परिस्थितिमा म तपाईँलाई हेर्छु। हालेलुया। तपाईँहरूको अवस्थाहरू बिग्रिएको हुनसक्छ प्रिय हो, तपाईँले परमेश्वरसँग सम्बन्ध नबिगार्नुहोस्। अनि म तपाईँलाई अन्तिम कुराहरूमा लिएर जान चाहन्छु, आज म धेरै कुराहरू गर्दिनँ। अनि अर्को चाहिँ तपाईँले परमेश्वरसँग नि करार बाँध्नुहुन्छ, अर्को चाहिँ तपाईँले आफ्नो मेन्टर अथवा म्यान अफ गड परमेश्वरको जनहरूसँग नि करार बाँध्न सक्नुहुन्छ। आज धेरै के छ भनेदेखिलाई परमेश्वरको जनहरूसँग हामी करार बाँध्दैनौँ। अब यसको मतलब तपाईँको स्वइच्छा छ है, करार बाँध्नु भए नि हुन्छ अथवा नबाँध्नु भए नि हुन्छ। तपाईँको चाहिँ यसमा म के गरिदिन्छु, तपाईँको स्वइच्छाभित्र छोडिदिन्छु, किन भन्दा परमेश्वरको वचनले करकाप लगाउँदैन। यदि तपाईँले स्ट्रङली आफ्नो म्यान अफ गडसँग, पास्टरसँग तपाईँले करारको सम्बन्ध राख्नु भएको छ भने जस्तोसुकै परिस्थितिमा पनि तपाईँले तपाईँको पास्टरलाई छोड्नुहुन्न। पास्टरको गल्ती देख्नुहुन्छ, अगुवाको गल्ती देख्नुहुन्छ, कमजोरी देख्नुहुन्छ र पनि तपाईँ टाँसिराख्नुहुन्छ। जसरी तपाईँ आफ्नो श्रीमतीसँग अथवा श्रीमानसँग करार बाँध्नुहुन्छ, उसको नराम्रो कमजोरी देख्दा नि तपाईँ किन टाँसिराख्नु भएको थाहा छ? किन भन्दा तपाईँले करार बाँध्नु भएको छ नि त। विश्वासीले आज यो कुरा बुझ्नु आवश्यक छ। तपाईँले जब आफ्नो म्यान अफ गडसँग, परमेश्वरको जनसँग, अगुवासँग तपाईँले करार बाँध्नुहुन्छ नि, तपाईँले अगुवासँग कहिले सम्बन्ध बिगार्नुहुन्न। मलाई लाग्छ तपाईँले कतिजनाले मुटु चिसो बनाउनु भएको छ होला, मुटु टुटाउनु भएको छ होला, त्यो हुन्छ, मान्छे हो, यो नर्मल कुरा हो, छोडिदिनुहोस् प्रेममा अनि स्वीकार दिनुहोस्। आमेन।
आमेन। किन भन्दा हामी एउटै परिवार हो नि त। हामी धेरै कमजोरी देख्छौँ, तपाईँले मेरो कमजोरी देख्नुहुन्छ, तपाईँको म कमजोरी देख्छु। एकअर्कालाई स्वीकार्दै प्रेममा सम्झाउँदै अघि बढ्ने हो हामीहरू त। हामीहरू अरूको कल्चर जस्तो हामी पछ्याउँदैनौँ कि अर्काको गल्ती देख्ने साथै स्ट्याटस फेसबुकमा हामी त्यो कुराहरू गर्दैनौँ, किन भन्दा हामी प्रेममा छौँ, हामी ख्रिस्टमा छौँ। आमेन, आमेन। अनि तपाईँले चाहिँ मसँगै फर्काउन सक्नुहुन्छ याकुबले आफ्नो मामासँग करार बाँध्नु भएको कुरा। याकुब र मामाको सम्बन्धहरू एकदम नराम्रो फितालो भएको थियो, तर उनीहरू चाहिँ एउटा प्रेममा आएर चाहिँ करार बाँधेको कुरा। उत्पत्तिको किताब 31:44 है।
अब आऊ तिमी र म आपसमा एउटा करार बाँधौँ र तिम्रो र मेरो बिचमा त्यही नै साक्षी होस्।
वाउ। अब हेर्नुहोस् है, यो कस्तो भएको थियो भने याकुबले छल गरेर मामाको भेडाहरू थुप्रै लिएर आएको थियो। उनीहरूको सम्बन्ध बिच चाहिँ यति साह्रो फितालो भएको थियो नि, अब उनीहरू दुईवटा सम्झौतामा आउँछ, आऊ हामी दुई बिच के गरौँ, फेरि करार बाँधौँ। म तपाईँहरूलाई फेरि भन्न चाहन्छु, तपाईँको म्यान अफ गडसँग, अगुवासँग तपाईँको सम्बन्ध बिग्रिरहेछ भने फेरि प्रेममा छोडिदिनुहोस्, भन्नुहोस् आओ हामी फेरि करार बाँधौँ, फेरि हामी के गरौँ, सँगै बढौँ। हालेलुया। एकअर्कालाई प्रेममा स्वीकार्दै हामी फेरि के गरौँ, अघि बढौँ। यो चाहिँ प्रेमको सम्बन्ध हो। तपाईँले सामुएलको किताब फर्काउनुहोस् त मसँग, पहिलो सामुएल 18:3। यसमा चाहिँ म नै पढ्छु, तपाईँहरूले सुन्न सक्नुहुन्छ। दाउदले साउलसँग बातचित गरेपछि जोनाथन दाउदसँग आत्मामा एक भए। भन्नुहोस् त, स्पिरिट, आत्मामा एक भए। हामी शरीरमा एक हुन सक्दैनौँ कतिचोटि, माइन्डमा नि हामी कतिचोटि एक हुन सक्दैनौँ। किन? हामीलाई शरीरको कुराहरूले, उसको गल्तीले हामीलाई एक हुनु दिँदैन। जब हामी फेरि स्पिरिट, आत्मामा हामी एक हुन्छौँ, त्यहाँ चाहिँ हामी एकअर्कालाई स्वीकार्न सक्छौँ। अब दाउदको चाहिँ कस्तो भएको थियो भने, दाउद र जब साउलको कुराकानी भयो, अनि दाउद अनि जोनाथन भन्ने चाहिँ राजाको छोरा हो, अनि दाउदसँग आत्मामा एक भए। भन्नुहोस् त, आत्मामा एक भए, आफूलाई झैँ तिनले प्रेम गर्न लागे। सबैले भन्नुहोस् त, आफूलाई झैँ दाउदलाई जोनाथनले प्रेम गर्न लागे। हालेलुया। अब ध्यान दिएर सुन्नुहोस्, अहिले शैतानले सबैभन्दा ठुलो खोसेर लगेको क्षेत्र चाहिँ वास्ता प्रेम हो। शैतानले सबैभन्दा डरलाग्दो तपाईँ र मेरो जीवनबाट, अहिले संसारबाट नै बढी मात्रामा खोसेर लगेको चाहिँ वास्ता प्रेम हो। अहिले मान्छेलाई मतलबै छैन, केही एक्सिडेन्ट भएर ढलोस् त त्यहाँ फोटो खिच्नु र सेल्फी हान्नु तयारी हुन्छ, होइन? मतलबी। अहिले सम्बन्धमा पनि तपाईँ मैले चाहिँ बिजनेस जस्तो तरिकाले ल्याएको छ, त्योसँग सम्बन्ध गऱ्यो भने म कति बेनिफिट पाउँछु, अथवा त्योसँग लाग्यो भने मैले कति पाउँछु। तर त्यो हुनुभन्दा अगाडि चाहिँ हामी एउटा आत्मामा एक हुनुपर्छ, अनि त्यहाँबाट मात्रै प्रेमको कुराहरू आउँछ। त्यत्तिकै हामी एकअर्कालाई प्रेम गर्नु सक्दैनौँ। प्रेम यहाँ बाइबलले भन्छ आफैलाई झैँ, भन्नुहोस् त, श्रीमतीहरू हुनुहुन्छ भने छोएर भन्नुहोस् है, आफैलाई झैँ। वाउ, त्यो प्रेम आउनुपर्छ। दाउदले चाहिँ आफैलाई झैँ प्रेम गरे। प्रेम मात्रै भनेको छैन, आफैलाई झैँ प्रेम गरे। उसलाई भोक लाग्छ, उसलाई नि भोक लाग्छ, उसलाई दुख्छ, मलाई नि दुख्छ। हालेलुया। जस्तो यो प्रेम चाहिँ ईश्वरीय प्रेम हो। आफैलाई झैँ तिनले तिनलाई प्रेम गर्न लागे। त्यस दिनदेखि साउलले दाउदलाई आफूसित राखे र आफ्ना बुवाको घरमा फर्किएर जान दिएन। जोनाथनले दाउदलाई आफैलाई झैँ प्रेम गरेका हुनाले, यहाँ प्रेम चाहिँ आफैलाई झैँ कतिचोटि भनेको छ? दुईचोटि। आफैलाई झैँ प्रेम गरेका हुनाले जोनाथनले तिनीसँग एउटा करार बाँधे। भन्नुहोस् त, एउटा के बाँधे? करार बाँधे। अब तपाईँ र म चाहिँ कहिले नछुटिने भनेर के तपाईँ सक्नुहुन्छ तपाईँको म्यान अफ गडसँग यसरी नै करार बाँध्नुलाई? हेर्नुहोस् त, नम्बर वानमा उसले दाउदलाई के गरे? आफैलाई जस्तै प्रेम गरे। फेरि नि भन्छ बाइबलले, उसले आफैलाई जस्तै प्रेम गरे। अनि बाइबलले भन्छ जोनाथनले चाहिँ दाउदसँग चाहिँ करार बाँधे। दाउदसँग त्यतिखेर केही पनि थिएन, ऊ एकदम स्ट्रगल पिरियडमा थियो। दाउद राजा भएको थिएन है, उसकै बुवा हो राजा। मलाई एकजना बहिनीले म्यासेज गर्नुभयो, मेरो श्रीमानलाई सम्झाइदिनु न भन्नुभयो। ध्यान दिएर सुन्नुहोस्, यो कुरा धेरै महत्त्वपूर्ण छ। अनि मैले कसरी सम्झाउन सक्छु भने, के छ तपाईँहरूको, के छ परिवारमा प्रब्लम भनेको, मलाई मेरो श्रीमानले अहिले एक्सेप्ट गर्दैन भन्यो। अनि मलाई थाहा भयो, तिमीले नि तिम्रो श्रीमानलाई स्ट्रगलमा एक्सेप्ट गरेको थिएन नि त। मान्छेको एउटा अवचेतन मन हुन्छ है प्रिय। जब तपाईँले रिपिटेडली स्ट्रगलको टाइममा केटालाई तपाईँले चाहिँ जब नभएको बेलामा, उसको कमाइ नभएको बेलामा रिपिटेडली तपाईँले घृणाको शब्द बोल्नुहुन्छ नि, त्यो केटाको मन कहिले पनि फर्किँदैन। 40 दिन फास्टिङ बसे पनि बस्नुहोस्, जति दिन फास्टिङ बसे पनि बस्नुहोस्। धेरै श्रीमती, अनि म डाइरेक्ट भनिदिन्छु, म सक्दिनँ यो केस, माफ गर्नुहोस्। त्यही भएर म तपाईँहरूलाई भन्छु, उसको अवचेतन मन मर्नुभन्दा अगाडि नै तपाईँले प्रेम देखाउनुहोस्। फर्किँदैन। त्यो अवचेतन मन जे हो मान्छेको त्यही देखा पर्छ। अवचेतन मन भनेको चाहिँ उसको मनभित्र जे कुरा तपाईँले हालिदिनु भएको छ नि, तपाईँ जहिले उसको स्ट्रगलमा तपाईँले सहायता नगर्नुहोस्, किचकिच मात्रै गर्नुहोस्, उसलाई त्यत्तिकै प्याच्चा प्याच्चा मात्रै भनिराख्नुहोस्, अनि उसको अवचेतन मन त्यो रिपिटेडली सुनेको कारणले गर्दा उसको मनमा त्यही सेटल भएको हुन्छ। अनि तपाईँले जतिसुकै प्रार्थना गर्नुहोस्, फास्टिङ बस्नुहोस्, हुँदैन। सुन्नुहोस् साइलीहरू, ध्यान दिएर यो कुराहरू। साइलाहरू नि त्यही हो। त्यही भएर कसैलाई माया गर्नु छ भने त्यो अवचेतन मनभित्र नमर्नु अगाडि नै माया देखाउनुहोस्। किन अहिले विवाहमा यति धेरै समस्या आएको थाहा छ? एकअर्काको स्ट्रगलमा कसैले नि एक्सेप्ट गर्दैन, तर ईश्वरीय प्रेमले चाहिँ एकअर्काको स्ट्रगललाई एक्सेप्ट गर्छ। दाउदको स्ट्रगलमा जोनाथन राजाको छोरा हो, त धनाढ्यको छोरा हो, त्यस्तो पिरियडमा उसले दाउदलाई के गरे? स्वीकार गरे। आज धेरै विश्वासीले पास्टरको स्ट्रगलमा स्वीकार्दैन। जब पास्टर क्रिटिसाइजमा पर्छ, आलोचनामा पर्छ, जब पास्टरको आवश्यकताहरू कमजोर भएको देख्छ, एक्सेप्ट गर्दैन विश्वासीले। त्यतिखेर चाहिँ एक्सेप्ट गर्छ। फेरि यो ढाड दुखिया बेलामा पास्टरलाई त मसाज सेन्टरको मसाजर बनाएको छ अहिले। ध्यान दिएर सुन्नुहोस्, हामीले परमेश्वरको जनलाई आदर गर्न सिक्नुपर्छ। म चाह्यो भने जुन पनि विषय सिकाउन सक्छु, मलाई प्रभुले धेरै कुराहरू दिनुभएको छ यो वर्षमा, तर म यो कुराहरू किन सिकाउँदैछु भने तपाईँले नम्बर वानमा चाहिँ तपाईँको म्यान अफ गडलाई मन पराउनु पर्ने हुन्छ, नम्बर टूमा चाहिँ उहाँलाई तपाईँले स्वीकार्नु पर्ने हुन्छ। आमेन। त्यहाँबाट मात्रै अभिषेकहरू फ्लो हुन्छ। हालेलुया। म त्यही कुरा भन्छु। अनि त्यो बहिनीलाई मैले भने अब म तपाईँको केसलाई सम्हाल्न सक्दिनँ। अनि उहाँले भन्नुभयो मैले घरिघरि मेरो गल्तीहरू स्वीकारिसकेँ र पनि मेरो श्रीमानले मलाई स्वीकार्दैन, किन भन्दा उसको अवचेतन मनभित्र त्यही कुरा छिरिसक्यो। चर्च, म तपाईँलाई त्यही कुरा भन्छु, तपाईँको स्ट्रगलको पिरियडमा तपाईँको श्रीमानको केही नभएको अवस्थामा तपाईँले स्वीकार्न थाल्नुहोस्। यति साह्रो थाक्छ नि पुरुषहरू, हात उठाउनुहोस् त पुरुषहरू, यति साह्रो थाक्छ हारेको बेलामा, जब नभएको बेलामा। त्यतिखेर श्रीमतीले मिठो कुरा बोल्दियो भने श्रीमानलाई पुग्यो, इनफ, बल पाउँछ। फेरि दिदीबहिनी फेरि लाग्छ उनीहरू त्यो सुध्रिन्छ भनेर, सुध्रिँदैन तपाईँको कचकचले, तपाईँको आदरले चाहिँ श्रीमान सुध्रिन्छ। बुझ्नुभयो? त्यो स्ट्रगल पिरियडमा तपाईँले देखाउनु भएको प्रेम नि तपाईँ पछिसम्म त्यो पुरुषले तपाईँलाई प्रेम गरिराखेको हुन्छ। हालेलुया। अब तल हेर्नुहोस् त, 4मा हेर्नुहोस्। अब प्रेम मात्रै गरेन, करार मात्रै बाँधेन, तब जोनाथनले आफूले लगाएको खास्टो भन्नुहोस् त, लबेदा फुकालेर तिनले दाउदलाई आफ्नो तरबार समेत धनु र पेटी समेत दिए। आमेन। कस्तो प्रेम हो क्या यो। राजाको छोराले चान्चुने लुगा लगाएको थियो होला र? यहाँ लबेदा भनेको छ, खास्टो भनेको छ, त्यतिखेरको बहुमूल्य लुगाहरू हो क्या, तरबार होइन। यो कुराहरूले चाहिँ के देखाउँछ भने चाहिँ एक प्रकारको परमेश्वरको जनलाई गरिने आदरको कुराहरू देखाउँदछ। आज चर्च, तपाईँहरू मेरो जीवनबाट यदि तपाईँहरू मेरो जीवनमा परमेश्वरको कुराहरू देख्नु छ भनेदेखिलाई जुनसुकै अगुवाहरू होस्, तपाईँले तिनीहरूलाई चाहिँ प्रेम देखाउनु पर्ने हुन्छ। हालेलुया। अर्कोमा जाउँ है हामी, दोस्रो सामुएल 3:1-21 पाउनु भएको छ भने पढिदिनु।
तब अब्नेरले दाउदलाई भने, अब म गएर हजुरको सामुन्ने सारा इस्राएलीहरूलाई ल्याउनेछु र तिनीहरूले हजुरसँग एउटा करार बाँधुन्। त्यसपछि हजुर आफूले इच्छा गर्नुभए जति माथि तपाईँले राज गर्नुहोस्। तब दाउदले अब्नेरलाई बिदा दिए र उनी शान्तिसँग गए। आमेन। अब सबै इजरायलहरू चाहिँ दाउदसँग करार बाँध्नको कुरा तपाईँले बाइबलमा पाउनुहुन्छ। दोस्रो सामुएल 5:1 फर्काउनुहोस् त। तब इजरायलका सबै कुल हेब्रोनमा दाउद कहाँ आएर तिनलाई भने, हामी तपाईँको हाडको हाड, मासुको मासु हौ। कति राम्रो सम्बन्ध है। हामी चाहिँ तपाईँको के हो रे? हाडको हाड, मासुको मासु हो। दाउदसँग चाहिँ सारा इजरायलले चाहिँ यसरी करार बाँधे।
एउटा गीत छ नि, हाम्रो नाता नङ र मासुको जस्तै हाम्रो सम्बन्ध हुँदाले जिन्दगानी भयो आँसुको। बुझ्नुभयो नि? पहिला चाहिँ एकदमै नङ र मासुको जस्तै सम्बन्ध हुन्छ तपाईँ र मेरो, होइन? दाउद यो हेब्रोन भनेको चाहिँ स्ट्रगल पिरियड नै हो, दाउदको राजा भएको छैन। त्यो समयमा नि आएर दाउदलाई भन्छ, हामी चाहिँ तपाईँको के हो, हाडको हाड मासुको मासु हो। यो कुरा भन्दा दाउदलाई कति साह्रो ऊर्जा मिल्यो होला। भनेको मतलब चाहिँ हामीलाई तपाईँको खाँचो छ, तपाईँ हामीलाई खाँचो छ भने हो क्या। त्यस्तो घनिष्ठ सम्बन्ध। आज जति परमेश्वरसँग तपाईँले घनिष्ठ सम्बन्ध राख्नुहुन्छ, त्यति नै तपाईँले आफ्नो परिवारसँग राख्नुपर्ने हुन्छ, त्यति नै तपाईँले आफ्नो चर्चसँग राख्नुपर्ने हुन्छ, त्यति नै तपाईँले आफ्नो म्यान अफ गडहरूसँग, तपाईँको छिमेकीसँग त्यति नै घनिष्ठ सम्बन्ध राख्नुपर्ने हुन्छ। आमेन, हालेलुया। अर्कोमा जाउँ है त हामी। अर्को चाहिँ म तपाईँहरूलाई फेरि भन्छु गहिरो सम्बन्धको बारेमा। गहिरो सम्बन्धमा हामी एकअर्कामा कसरी करारमा बाँच्ने। दोस्रो सामुएल 19 फर्काइदिनुहोस्। तिमीहरू मेरा दाजुभाइहरू हौ र मेरै हाड र मासु हो। राजालाई ल्याउनलाई तिमीहरू किन सबैभन्दा पछिला हुने? अनि अमासालाई भने, तिमी मेरो हाड र मासु होइनौ र? यदि तिमी योआबको सट्टामा तिमी जीवनभरि नै मेरो सेनापति बनेनौ भने परमेश्वरले म प्रति कठोर व्यवहार गर्नुभएको होस्। आमेन। यो चाहिँ कस्तो छ भनेदेखिलाई दाउदसँग त्यतिखेरको मान्छेहरू करार बाँध्न आएको छ। त्यहाँ के भन्छ भने तपाईँ मेरो हाडको हाड मासुको मासु हौ, होइन? अनि यहाँ के भन्छ भने यदि तपाईँको सेनापति भएन भने, हामी चाहिँ सेनापति भएन भने चाहिँ परमेश्वरले हामीसँग चाहिँ के गर्नुभएको होस्, कठोर व्यवहार म प्रति गर्नुभएको होस् भनेर यहाँ भन्दछ। अनि तपाईँलाई म भन्न चाहन्छु, तपाईँ चर्च आउँदै गर्ने क्रममा जब तपाईँ छुट्नुहुन्छ, हतार नगर्नुहोस् है जानुलाई। यहाँ दाजुभाइको बिचको रिलेसनसिपको करारको कुरा आछ। यस्तो माया देखाइदिनुहोस् कि एकजनालाई तपाईँको कारणले गर्दा उसलाई घरिघरि चर्च आउनु मन लागोस्। मैले धेरै देखाएको छु, हिलिङ देखेर मिराकल देखेर ढलेको विश्वासीहरू पछि चर्च आएको छैन, के को कारणले? सम्बन्ध छैन नि त चर्चमा। उसलाई यस्तो हतार होस् कि हप्तामा हप्ता कहिले शनिबार आउँछ कि भनेर, कि प्रभुलाई भेट्नुभन्दा नि तपाईँलाई भेट्नुको लागि। त्यो सम्बन्धले चाहिँ बिस्तारै उसलाई चाहिँ प्रभुतर्फ खिच्छ क्या। विशेष गरी नयाँ आउनेहरूलाई ध्यान दिनुहोस् यो कुराहरू। तपाईँको माया देखाउनुहोस्, होइन? त्यहाँ जात नहेर्नुहोस्, कस्तो के लगाएको छ त्यो नहेर्नुहोस्, उसको वास्ता गर्नुहोस्। अनि परमेश्वरले यो अन्तिम दिनहरूमा चाहिँ सबैभन्दा ठुलो रिभाइभल चाहिँ वास्ता र प्रेमको लिएर आउन चाहनुहुन्छ। आज धेरै मान्छे ढलाउने र ए चिच्याउने कराउनेमा यो राम्रो कुरा हो। अस्ति भर्खर देख्नुभयो हो कि होइन, डिमोनिक स्पिरिटहरू कस्तो मजाले निस्केको। त्योभन्दा शक्तिशाली रिभाइभल चाहिँ एकअर्कालाई प्रेम वास्ता गर्नु हो। आज धेरै मान्छेले ठुलो ठुलो वरदानको लागि प्रार्थना गर्छ, सबैभन्दा ठुलो वरदान चाहिँ प्रेम हो। यो चाहिँ चर्चबाट हट्नु हुँदैन प्रिय हो। त्यो चर्चमा शक्तिशाली रिभाइभल छ जहाँ चाहिँ वास्ता र प्रेम छ। हालेलुया। कोही आउनु भएन भने तपाईँले म्यासेज गरिदिनुहोस् किन आउनु भएन भनेर। हाम्रो सुशान्त सर हुनुहुन्छ, मलाई मजा लाग्छ उहाँको बानी, यति साह्रो वास्ता देखाउनुहुन्छ नि उहाँले। कतिचोटि मलाई फोन गरेर भन्नुहुन्छ, याकुबलाई के भइरहेछ, तपाईँ त त्यही नजिक हुनुहुन्छ, सोध्नु न भन्छ कि। वास्ता के, वास्ता गर्नलाई पैसा नै दिनु पर्दैन नि है, प्रेम देखाउनलाई पैसा नै दिनु पर्दैन क्या। के छ कस्तो छ, म कतिचोटि भाइलाई बोलाउँछु है। अब यिनीहरूलाई फ्युचरको एकदमै डर लाग्छ यो उमेरमा, मलाई थाहा छ, हामी त्यो पिरियड पास गरेर आएको मान्छे हो। र नि तिमीहरू प्रभुमा खडा हुनुपर्छ है केटा भनेर वास्ता देखाइरहेको छु। चर्च त्यतिखेर टनाटन मान्छेहरू भरेर जान्छ, सबैजना खुसी हुन्छ, त्यतिखेर चाहिँ प्रेम र वास्ता हुन्छ। मैले धेरै आत्मिकी मान्छेहरू देखेको छु, म धेरै मान्छेसँग सम्बन्ध गरेको छु, वास्तै गर्दैन, माया गर्दैन त्यहाँ, होइन? अनि त्यहाँबाट सम्बन्धहरू फितलो हुन थाल्छ। म तपाईँलाई एउटै कुरा भन्छु, त्यहाँ जात नहेर्नुहोस्, कुन वर्गको त्यो नि नहेर्नुहोस्, होइन? म कति औदाको मान्छे त्यो नि नहेर्नुहोस्, तपाईँले वास्ता देखाउनुहोस्, त्यहाँ चाहिँ धेरै शक्तिशाली कुराहरू हुन जान थाल्छ। आमेन। ओके, हामी रुथको खण्ड पढौँ अन्तिम, अनि त्यहाँबाट हामी छुट्नेछौँ। रुथको किताब 1:16 फर्काउनुहोस् त, पाउनु भएको छ भने पढिदिन सक्नुहुन्छ है।
रुथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ बस्नेछु।
अझ तल।
तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनुहुनेछ।
हालेलुया। अब मलाई एकछिन ध्यान दिएर सुन्नुहोस् यो कभनेन्ट रिलेसनसिपको बारेमा।
नोअमी त्यतिखेर यति साह्रो तहस नहस चकनाचुर भएर गएको थियो, उसको छोरा मरेको थियो, उसको श्रीमान मरेको थियो, उसँग केही पनि थिएन। म एकचोटि मेरो फलोवर्स र भ्युज बढ्दा म मक्खै भएँ, यति धेरै म्यासेज आउनु थाल्यो, त्यहाँबाट म दिक्कै भएँ। रियल मुटु परमेश्वरले खोज्दै हुनुहुन्छ। त्यस्तो मान्छेसँग तपाईँले सम्बन्ध राख्नुहोस्। तपाईँसँग केही छैन, केही नहुँदा पनि ऊ तपाईँसँग लुटुपुटु भइरहेको छ। तपाईँसँग हुँदा लुटुपुटु हुने धेरै हुन्छ, त्यो फेक मान्छेहरू हो। त्यही मान्छे तपाईँसँग लुटुपुटु हुन्छ जो चाहिँ ईश्वरीय ओरिजिनल मुटु छ। नोआमीको दुईवटा बुहारी थियो, एउटा ओर्पा एउटा रुथ। जब नोआमीले भन्छ अब मसँग केही पनि छैन, ध्यान दिएर सुन्नुहोस् है, यो एकदमै डिप गहिरो कुरा हो। अब त्यो कुरा चाल पाइसकेपछि ओर्पाले आफ्नो सासूलाई किस गरेर विदाई गरिदिन्छ। तर रुथ मात्रै यस्तो मुटु भएको ओरिजिनल स्त्री थियो नि, उसलाई थाहा छ रुथको नोआमीको केही पनि छैन, उसको आशा एउटै छोरा थियो, त्यो नि छैन, ऊ पराई देशमा छ। र पनि त्यो व्यक्तिले यस्तो मुटु लिएर करार बाँध्छ नि, म तपाईँ जहाँ जानुहुन्छ तपाईँ सँगै जानेछु। नम्बर 1। तपाईँ जहाँ मर्नुहुन्छ म त्यही मर्नेछु। नम्बर 2। तपाईँ जहाँ बस्नुहुन्छ, घर नि थिएन, म त्यहीँ बस्नेछु। तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछ। तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्छु, तपाईँ जहाँ गाडिनुहुन्छ म त्यहीँ गाडिन्छु। यो चाहिँ करारको सम्बन्ध हो। आज परमेश्वरले यस्तो मुटु खोज्दै हुनुहुन्छ। आज धेरै सम्बन्धहरू बेसरी भाँचिराखेको छ। आज धेरै मान्छेले यस्तो मुटु खोजिरहेको, म आफैले त्यो मुटु खोजिरहेको छु साँच्ची भनेको। ध्यान दिएर सुन्नुहोस्, कतिजना तपाईँको जीवनमा यस्तो मान्छेहरू हुन्छ, तपाईँलाई अनलाइनमा मन पराउँछ तर रियल लाइफमा मन पराउँदैन। अनलाइनमा तपाईँको जीवन चाहिँ छाया हो, रियल लाइफ चाहिँ तपाईँको रियल हो। यदि तपाईँलाई कसैले अफलाइनमा नि माया गर्छ भने चाहिँ त्यो चाहिँ रियल मुटु भएको मान्छे हो। धेरै मान्छेहरू यस्तो छ, यस्तो मान्छेहरूसँग कहिले पनि सम्बन्ध नराख्नुहोस् है। जसले तपाईँको अवस्था देखेर व्यवस्था गर्छ त्यस्तो मान्छेसँग सम्बन्ध नगर्नु। जसले चाहिँ तपाईँको अवस्था देख्छ र त्यसले अनि व्यवस्था गर्नु थाल्छ, त्यो रियल मुटु भएको मान्छे होइन। तर ओरिजिनल मुटु भएको मान्छे चाहिँ यो हो, जसले चाहिँ तपाईँको अवस्था देख्छ, तपाईँलाई छोडेर जानु मान्दैन, लुटुपुटु भइरहेको छ। त्यो चाहिँ ओरिजिनल मुटु भएको मान्छे हो। आज परमेश्वरले नि त्यही हृदय खोज्दै हुनुहुन्छ। आज धेरै मान्छेले यो मुटुहरू खोज्दै हुनुहुन्छ। जब मेरो अवस्थाहरू तहस नहस हुन थाल्छ अनि मेरो श्रीमती रियल हो कि होइन त्यतिखेर म चिन्छु। ध्यान दिएर सुन्नुहोस् दाजुभाइ हो, क्रिम पाउडर लाग्यो बेला तपाईँलाई रियल लाग्ला, त्यो रियल स्त्री होइन। तपाईँको जब नहुँदा, तपाईँको केही नहुँदा मात्रै तपाईँको श्रीमतीको रियल चेहरा देख्नुहुन्छ। दाजुभाइको पनि त्यही हो, फेरि दिदीबहिनीहरूको नि केही थिएन त्यो व्यक्तिसँग। तपाईँ जहाँ जानुहुन्छ म के गर्नेछु, आशै नभएको व्यक्तिसँग नि त्यसरी करार बाँध्दो रहेछ होइन। तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्छु, तपाईँ जहाँ गाडिनुहुन्छ म त्यहीँ गाडिन्छु। तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछ अनि तपाईँको मानिसहरू मेरो मानिस हुनेछ। के आज यस्तो सम्बन्ध तपाईँहरू मेरो परिवारमा छ? वैवाहिक सम्बन्धमा नि यो करारहरू चल्नुपर्छ। विवाहमा मात्रै एकछिन पढ्यो, तपाईँको म प्रिय पत्नी होइन, मृत्युले अलग नगराएसम्म म तपाईँकै हुनेछु, सुखमा दुःखमा भोकमा अभावमा निन्दामा होइन, करार बाँच्छ नि। त्यो करार त्यही मात्रै लिमिट हुन्छ क्या, प्र्याक्टिकल हुँदैन। तर ओरिजिनल मुटु बोकेको मान्छेले चाहिँ त्यसलाई प्र्याक्टिकल गर्छ। आज परमेश्वरले प्रिय हो तपाईँ मेरो जीवनबाट यो कुराहरू खोज्दै हुनुहुन्छ। के तपाईँले आफ्नो अगुवासँग यसरी करार बाँध्न सक्नुहुन्छ? जस्तोसुकै परिस्थितिमा नि तपाईँ के उहाँसँग हिँड्न सक्नुहुन्छ? अथवा तपाईँको वैवाहिक सम्बन्धमा नि जस्तोसुकै परिस्थितिमा के तपाईँ चाहिँ अगाडि बढ्न सक्नुहुन्छ? परमेश्वरले चाहिँ आज यो हृदयहरू तपाईँहरू मेरो जीवनबाट खोज्दै हुनुहुन्छ। हालेलुया। करारको सम्बन्ध हेर्नुहोस् है। मसँग तिमीहरूप्रति यस्तो हृदयको स्थान छ, म तिमीहरूको लागि मर्नु पनि तयार छु र बाँच्नु पनि तयार छु भनेर पावलले भन्छ। प्रिय, आज तपाईँ आफैले आफैलाई जाँच्नुहोस्, के तपाईँको हृदयमा कोही प्रति यो स्थान छ? आमेन। आज परमेश्वरले तपाईँहरू मेरो जीवनमा चाहिँ त्यो प्रेमको हृदयहरू लिएर आउन चाहनुहुन्छ। एउटाले अर्कोलाई कोट्याएर भन्नुहोस् त, तिम्रो लागि मर्नु पनि र बाँच्नु पनि मेरो हृदयमा स्थान छ। आमेन, आमेन। ओके, तपाईँहरूलाई एउटै कुरा भनेर म अन्तिम गर्छु। एउटा पुरुषलाई ब्रेन ट्युमर भएर उसको अवस्थाहरू नाजुक हुन्छ, तपाईँले त्यो भिडियोहरू पाउनुहुन्छ। त्यो स्त्रीले चाहिँ त्यस्तो गाह्रो परिस्थितिमा नि त्यो पुरुषलाई चाहिँ छोड्दैन, मजाले व्हिलचेयर लगेर गुडाइराख्छ। अनि त्यो पुरुषको चाहिँ अहिले धेरै रिकभर भएको छ। त्यो स्त्री क्रिस्चियन होइन है। अनि त्यो भएको कारणले गर्दा जस्तोसुकै परिस्थितिमा नछोड्ने प्रभुसँग चाहिँ तपाईँले आज करार बाँध्नुहोस्, आज बाचा बाँध्नुहोस्। प्रभु, मलाई थाहा छ तपाईँले चङ्गाइ दिनुहुन्छ, मलाई थाहा छ तपाईँले शान्ति दिनुहुन्छ, र पनि म तपाईँसँगै जिउनेछु। मृत्युले अलग नगरेसम्म म तपाईँबाट टाढा हुने छैन। हालेलुया।